जिबी राईलाई भगाइदिने, रवि र छवि बाँच्ने। उनीहरूको टोटल मुद्दाको विषयवस्तु के हो भने जम्मै अपराध गरो भने जिबी राईले गरो, पैसा ल्याए त ल्याए, मैले कहाँबाट ल्याएँ मलाई के सरोकार, चोरेर ल्याए कि डाका गरेर ल्याए मलाई थाहा छैन, जिबी राई पकड न, जीबीलाई आफैले भगाइदिएछ। भनेपछि यो शुद्ध प्लानिङ गरेर गरिएको अपराध हो, योजनाबद्ध अपराध हो। सहकारी अघि मैले भने संविधान बनाउँदैखेरि योजनाबद्ध रूपमा राखियो र अहिले हुँदै हुँदै यो सहकारीको अध्यादेश आउँदा पनि योजनाबद्ध रूपमा त्यो ऐन ड्राफ्ट गर्नेले दिमागमा राखेका छ कसरी चाहिँ सहकारी डिपोजिटवालालाई ठग्न सकिन्छ, कसरी अल्मल्याउन सकिन्छ, कसरी आफ्ना मान्छेलाई मुक्त गराउन सकिन्छ, त्यो ध्यान दिएर कोही जरिमाना र बिगो पनि तिर्नु नपर्ने लेनदेन मुद्दा हो, कत्तमासु गरेर दिएको पैसा हो र यो। त्यसैले मेरो निवेदन गराई तपाईँ भ्रम नपर्नुहोस्, तपाईँहरू यो भ्रम नपर्नुहोस्। यो व्यवस्थाले खाएको पैसा हो। खाने योजना अन्तर्गत संविधानमा सहकारी भनेर लेखियो। नेताले भाषण गरे, के भने गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी, नेताका घरमा भकारी। जम्मै संसद सदस्यले यही सहकारीको पैसाबाट टिकट किनेका छन्। यो संविधान हुन्जेली, यो सहकारी ऐन 2074 हुन्जेली तपाईँहरूको कुनै पनि पैसा फिर्ता आउँदैन। मैले योभन्दा अगाडि बारम्बार भने कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन।